इन्फर्मेटिक इन्स्टिट्युट सिजन पोखराको चाहिँ आज पिक्नीक धम्पुस गाउँमा पिक्नीकको लागि चाहिँ आउँदैछ सबैजना। यो भर्खर हामी यहाँ आइपुग्यो। अब पिकनिकको लागि चाहिँ यहाँ झरिरहेका छन् सबैजना साथीहरू। सामानहरू झराल्ने काम चाहिँ जारी छ। अब केही छिनमा चाहिँ यहाँ पिकनिकको लागि चाहिँ सबै तयारीहरू चाहिँ भइरहेको छ। यहाँ हाम्रो मिसहरू चाहिँ आइराख्नु छ। सबैजना काम गरिराख्नु भएको छ। गुड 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 भाइ गुड। ल ठिक छ। साथीहरू सबैजना चाहिँ मजाले काम गरिराख्नु भएको छ। ए हाम्रो अर्को मिसहरूले पनि कार्पेट उचालिराख्नु भएको छ। सबैजना चाहिँ रमाइलो गरेर चाहिँ आजको दिन चाहिँ जे होस् रमाइलो होला जस्तो छ। आज शुक्रबारको दिन यहाँ भर्खरै अलिक पानी परेको रहेछ। पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ अब दिउँसो नाच्ने स्पोट चाहिँ अलिकति पानी जमेर चाहिँ अलिकति हिलो भइरहेको छ। हाम्रो तक्म सर यहाँ भिडियो गर्दै हुनुहुन्छ, हाम्रो अर्को मिस हुनुहुन्छ, अर्को सर हुनुहुन्छ। सबैजना चाहिँ आज धम्पुसमा पिकनिकको लागि चाहिँ आउनु भएको छ। रमाइलो सायद अब दिउँसोको समयमा चाहिँ रमाइलो निकै नै हुन्छ होला भन्ने चाहिँ सोचिरहेको छु। हामी चाहिँ युनिक गेस्ट हाउस यो धम्पुसमा चाहिँ युनिक गेस्ट हाउस भन्ने ठाउँमा चाहिँ आएका छौँ। यो स्पिडमा चाहिँ आएको छ है। यो चाहिँ जुका भनेको त रमाइलो हो नि होइन, विशेषता यहाँको विशेषता हो, विशेषता जुका, जुका विशेषता हो नि सर। अनि हो कोही कोही चाहिँ यहाँ जुका देखेर डराइरहेको अवस्था छ।
खै आएन होइन, देउता मानेनन् के हो, फगाउनु पर्छ क्या हो, होइन मन्त्र हान्नुपर्छ होला।
हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गालबन्दी। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर म नाच्नै आउँदैन, तपाईँ नाच्नुहोस् न बरु, म भिडियो गर्छु क्या नाच।
बालु राखी छौ गालबन्दी, गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी च्यातियो तिमीले तानेर।
मेरो तपाईँको जिपिए सुन A plus Amisha Karki, A for Amisha, त्यही भएर ए प्लस ल्याउनु भयो। अब जिपिए सँगसँगै बाहिरी एक्टिभिटीमा पनि अलि ए प्लस ल्याउनु पर्यो अमिषालाई, यो मेरो व्यक्तिगत तर्फबाट सुझाव रहेको छ।
अझै अगाडि सक्रिय भएर लाग्नु पर्यो। जिपिए A+ एकदम उत्कृष्ट रहेको छ। उहाँको उज्जवल भविष्यको हार्दिक कामना हामी गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ अब असीम छेत्री, उहाँले ल्याउनु भएको छ ए। र उहाँको जिपिए रहेको छ 3.5। त्यो जोरदार ताली प्लिज। ए इन्डियानी पो रहेछ। ल हेर, ल यसै गरी अझै ए होइन A+ ल्याउनु पर्यो अझै। असीम छेत्री उहाँले ए ल्याउन सफल हुनुभएको छ। अब डाइरेक्ट यता उताको बाटो जाने हो क्या। उहाँले ए ल्याउनु भएको छ, उहाँको लागि जोरदार ताली खै त। अब अर्का विद्यार्थी हुनुहुन्छ यामबहादुर मगर, उहाँले बी ल्याउन सफल हुनुभएको छ। यामबहादुर मगर, ती जोरदार ताली यामबहादुरको लागि। हाम्रो यामबहादुरको फ्यान म कहिलेबाट भएको थाहा छ? जब मैले उहाँको इन्टरभ्यू लिएँ तबबाट म उहाँको फ्यान। 25, 35, 40 जना हुन्थे त्यो दिनमा इन्टरभ्यू दिने, मैले उहाँलाई मात्रै सम्झेँ क्या, अरू कसैलाई सम्झेन, किनकि उहाँको एउटा विशेषता छ, उहाँको क्वालिटी छ एउटा। ए ल्याउन सफल हुनुभएको छ। ए ल्याउनु हुने साथीको त मैले भन्दैछु ड्याङ्का ड्याङ, हजुर पनि सुन्न मन लाग्छ। ताली खै, जोरदार ताली प्लिज। अस्मिता विक जी 3.60, जोरदार ताली प्लिज। उहाँले 3.60 भन्नुभयो, मैले त 60 मात्रै सुनेको छु, त्यही भएर हजुर। अरे अब यदि कोही साथीको नाम छुटेको छ भने अगाडि आएर सम्पर्क गर्नु।